सिक्किम आर्म्ड पुलिसले आफ्नो 44औं स्थापना दिवस पालन गरेको छ। यस अवसरमा डिजिपी ए शङ्कर राव मुख्य अतिथि हुनुहुन्थ्यो। विभिन्न कार्यक्रमका साथ पालन गरिएको 44औं स्थापना दिवसमा पुलिस विभागका अधिकारीगण, जवान साथै स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको आकर्षण इगल ब्यान्डको गीत प्रस्तुति, जवानहरूद्वारा मास ड्रिल अनि पिआई टाँसी वाङदी भोटिया अनि एसटिएफ अनि एसएपीका भिआइपी ट्रेन्ड पर्सनलहरूद्वारा भिआइपीलाई आक्रमण हुँदा कसरी सुरक्षा गरिन्छ भन्ने विषयमा प्रदर्शनी प्रस्तुत गरिएको थियो।
सम्पूर्ण सिक्किम
सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।
प्रोटेक्सन टिम र तेस्रो गाडीमा भिआइपी र पिएसओ हुनुहुन्छ भने चौथो गाडीमा प्रोटेक्सन या एस्कर्ट ग्रुप। दर्शकवृन्द, यस समय आजका भइरहनु भएको छ भने यस समय भिआइपी मञ्चतर्फ आइपुग्नु छ। यसमा हेर्नुपर्ने यति रोमाञ्चक कुरा चाहिँ सिपिटीले सिग्नल दिएपछि मात्र पिएसओ गाडीबाट उत्रिएर यहाँको गतिविधि सबै बुझेर मात्र छ। बहुत महत्त्वपूर्ण कुरो हो, याद दिनुपर्ने, यहाँको गतिविधि सबै हेर्नुपर्छ। यस समयमा दर्शकवृन्द हेर्नुहोस्, सिपिटीको आफ्नो एस्कर्टले सबै ग्राउन्डको 360 कभर गरेर हेर्नुहोस्, भिआइपीलाई पिएसओले डक गरेर पिसीले भिआइपीलाई बडी सिल गरेर गाडीको तर्फ लैजान्छ भने प्रोटेक्सनले आफ्नो चारोतर्फ गोलीको जवाब गोली दिँदै अघि बढिरहेको छ र आफ्नो सेफ सुरक्षित पाराले भिआइपीलाई सुरक्षित जग्गा या सेफ हाउस भनेर तोकिएको हुन्छ, उहाँतिर लगिरहनु भएको छ। दर्शकवृन्द, यो त थियो मञ्चमा हमला भएको खण्डमा सिपिटी र प्रोटेक्सनले गर्ने कारबाही। दर्शकवृन्द हेर्नु, माला फुलको गुच्छा स्वीकार गर्दै अघि बढिरहनु भएको छ। दर्शकवृन्द, कस्तो पाराले पब्लिकसँग यहाँ डिल गर्नुपर्ने यहाँ सहजै बुझ्न सकिन्छ भने यहाँ अचानक एक हमला, एउटा हमलावरले तर उहाँलाई आफ्नो युएससीको माध्यमद्वारा न्युट्रलाइज गरेर सिक्किम पुलिसलाई जिम्मा दिएको छ भने, डक टेप लाएर जिम्मा दिएको छ भने आफ्नो भिआइपीलाई सिपिटीले गाडीमा लाएर सुरक्षित स्थितितिर लगिरहनु भएको छ। दर्शक भन्ने भिआइपी र हाम्रो भिआइपीको मुख्य कारण भिआइपीलाई हामीले आफ्नो गाडीमा सुरक्षित पाराले लगिसकेका छौँ र अघि बढिरहेका छौँ। यस समय हामीलाई गर्नुपर्ने खण्डमा, काउन्टर भएको खण्डमा हामीले क्युआरटी एसटिएफको एक झोलालाई अचानक काउन्टर एट्याक भएकोमा हामीले न्युट्रलाइज गर्न सक्षम भएछौँ, जहाँ का युनिट स्पेसलाइज ट्रेनिङ गरेका जवानहरू हुन्छ र सहजैसँगले दुश्मनलाई ध्वंस गरेर आफ्नो सम्पूर्ण भिआइपी सेक्युरिटी भिआइपीलाई सुरक्षित पाराले सुरक्षित दिशातिर लैजाइन्छ। यो त थियो स्पेसल टास्क फोर्स लगायत